दुर्गेश थापा र ज्योति मगर आम्ने सामने भएका छन्।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
तुलसीपुर महोत्सवलाई लिएर उनीहरूबीच जुवारी नै चलेको छ। दुर्गेश महोत्सवमा नगएपछि ज्योति मगरले उनलाई व्यङ्ग्य गर्दै आज हेलिकप्टर पनि उडेन कि क्या हो भन्दै फेसबुकमा लेखेकी थिइन्। त्यसको जवाफ दुर्गेशले फेसबुकबाटै फर्काएका छन्। उनले महोत्सवबाट आफ्नो नाम हटाउने राजनीति गर्दा गर्दै आफूले आफ्नो ब्रान्ड बनाउँदै जाने बताएका छन्। कलाकार भएर राजनीति नगर्न पनि उनले सुझाएका छन्। कार्यक्रम हुन नदिने खबर आएपछि आफू फर्किएको भन्दै दुर्गेशले फेसबुकमा लेखेका छन्। दर्शकको माया पाएसम्म कसैले नाम काट्दैमा केही नहुने पनि उनले प्रश्न पारेका छन्। आफ्नो लोकप्रियता देखेर जल्नेहरूले यस्तो गरेको उनको भनाइरहेको छ। नेपालका मेलाहरूमा मेरो नाम काट्न लागि परेका आदरणीय दिदी तथा मित्रहरू, हजुरहरू मेरो नाम काट्दै जानुस्, म मेरो नामको ब्रान्ड बनाउँदै जान्छु, उनले लेखेका छन्। दर्शकको अपार माया, हजारौंको भिड, अनगिन्ती अवसरहरू, यी सबै देखेर जल्नेहरू जल्दै रहुन्। महोत्सव हुन नदिने खबर फैलिएकाले महोत्सव स्थलसम्म पुगेर आफू फर्किएको पनि उनले प्रश्न पारेका छन्। केही कलाकारहरूको स्वार्थी सोच, राजनीति चलखेल र नियोजित रणनीतिले आफूलाई रोक्न प्रयास गरेको उनले बताएका छन्। यो घटनाले केही व्यक्तिहरू कलाकारिता भन्दा बढी राजनीतिक स्वार्थमा लिप्त रहेको फेरि प्रष्ट भएको बताएका छन्। कोही कलाकारले हेलिकप्टर उड्यो कि उडेन भनेर लेख्न भ्याउनु भएछ। उनले लेखेका छन्, उहाँलाई मेरो बधाई, मेरो कार्यक्रम रोक्न सफल हुनुभयो, हजुरको रणनीति साँच्चै गजबको रहेछ। कार्यक्रम रोक्न सफल भए पनि दर्शकको माया रोक्न कसैले नसक्ने उनले बताएका छन्। आफूलाई कार्यक्रममा रोक्न सफल भए पनि दाङका दर्शकको आफ्ना लागि गरेको माया रोक्न नसक्ने उनले बताएका छन्। मलाई हेलिकप्टर चढ्ने या देखाउने रहर छैन, मेरो मात्र एउटा रहर छ, नेपालका हरेक कुनामा पुगेर आफ्ना दर्शकसँग भेट्नु, माया साट्नु र आफ्नो प्रस्तुति दिनु।